हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। उनी राजाहरूका राजा, उनको शरणमा आऊ आज। उनी राजाहरूका राजा, उनको शरणमा आऊ आज। उनको स्तुति गाऊ, उनको महिमा गाऊ, उनको स्तुति गाऊ, उनको महिमा गाऊ। तन मन साथ उनलाई भज। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ, उनको शरण परौँ, उनमा विश्वास गरौँ, उनको
गाडी के खुल्छ त्यो?
हामी 5 मिनट 10 मिनट। यो नानले छाड्यो आज। त्यहाँनिर धारा छ नि त, सुकाइदियो नि त्यो नानले।
सर्वशक्तिमान जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको दिनको निम्ति। प्रभु, तपाईँ परमेश्वरले हामीलाई यत्रो लामो यात्रा गरेर यस ठाउँमा लिएर आउनुभयो। प्रभु, हामीलाई धन्यवाद दिँदछौँ तपाईँ परमेश्वरलाई। बाटोघाटोमा सुरक्षा साथ ल्याउनु भयो, यस ठाउँमा तपाईँ परमेश्वरको अनुग्रह राखिदिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। प्रभु, हाम्रो यो प्रार्थनाको सङ्गति आज हामी यस ठाउँमा राख्नेछौँ, गर्नेछौँ प्रभु। तपाईँ परमेश्वरले हामी हरेकलाई तपाईँ पवित्र आत्मा आफै भइकन हामीलाई अगुवाई गर्नुहोस् प्रभु। हाम्रो स्तुति प्रशंसा महिमामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, हाम्रो वचनमा सहायता गर्नुहोस्, हाम्रो अन्त्यविन्ती प्रार्थनामा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभुजी। धन्यवाद छ। सुरुदेखि अन्तसम्म यो प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दै माग्दछौँ, प्यारो प्रभु येशू ख्रीष्टको नाममा।
हेर न हेर सृष्टिको सुन्दरता। ल, सबैजना मिलेर है, सबैले आफ्नो भजन छ भने पल्टाउनु होला।
खोलेर गाउनेछौँ है, लामो गर्ने छैन, अलिक छिटो गर्नेछौँ।
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको हात। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, त्यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बाटोहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बाटोहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता।
सितुले हामीलाई बनाउनु भयो कि उहाँले चाहिँ उहाँसँगै हामी सङ्गति गरेको चाहनुहुन्छ। आमेन। 86 नम्बरको भजनलाई गाउने छौँ है। 86 नम्बरको भजन हामी स्वर खोलेर ताली बजाएर प्रभु येशू ख्रीष्टको महिमाको निम्ति हामी यो
हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। उनी राजाहरूका राजा, उनको शरणमा आऊ आज। उनी राजाहरूका राजा, उनको शरणमा आऊ आज। उनको स्तुति गाऊ, उनको महिमा गाऊ, उनको स्तुति गाऊ, उनको महिमा गाऊ। तन मन साथ उनलाई भजौँ। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ, उनको शरण परौँ, उनमा विश्वास गरौँ, उनको शरण परौँ। पाउँछौँ मुक्तिदान हामी सबै।
पृथ्वीका मानिस आओ, प्रभु येशूको गुण गाओ। उनले पापी मनमा भर्छन् शान्ति पुरा, उनले पापी मनमा भर्छन् शान्ति पुरा, उनले पापीलाई दिन्छन् जीवन। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजौँ भजन प्रभु जिउको।
ल, प्रभु परमेश्वरलाई धन्यवाद। प्रशंसा नि सधैँ गरेर हो, प्रार्थना नि सधैँ गरेर हो। येशू ख्रीष्टको नाउँमा यो ठाउँमा टेकेर उहाँको प्रशंसा गर्नु चाहिँ एकदम ठुलो कुरो हो, होइन र? आमेन। हो, यही उद्देश्यले हामी भजन पनि छोटो गायौँ, होइन? अब हामी बाइबल पाठमा जाउँ। हाम्रो बाइबल पाठ चाहिँ हाम्रो विद्याले गरिदिनु हुनेछ। भजन सङ्ग्रह 150। हामी यो समय उहाँलाई दिनेछौँ।
हुन्छ, आउनुहोस्, हामी भजन सङ्ग्रह 150को 1देखि हामी 6सम्म हामी हेर्नेछौँ। सबैजनाले भेटाउनु भयो होला। हामी सबैको निम्ति म पाठ गरिदिनेछु। परमप्रभुको प्रशंसा। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँचडी र नाचका साथ उहाँको प्रशंसा गर, तार, वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर।
गर्नेछौँ। उहाँलाई हामी सत्यता धार्मिकतामा पुज्नेछौँ। आत्मा र सत्यतामा हामी आज यो ठाउँमा रहेर हाम्रो परमेश्वर जीवित येशूलाई उचाल्छौँ। उहाँ को हुनुहुन्छ? के हुनुहुन्छ? जीवित हुनुहुन्छ। सुनि हरेकले, जिब्रो छ नि हाम्रो है, हरेक प्राणीले, हरेक जिब्रोले चाहिँ उहाँको प्रशंसा गर्नेछ भनेर वचनले भन्दछ। अनि यो समय हामी लक्ष्मण भाइ हाम्रो बाबुलाई क्वायरलाई दिनेछौँ र हामी उहाँ सँगसँगै मिलेर आराधना गर्नेछौँ। आउनुहोस्, हामी पहिला परमेश्वरको नाउँको घोषणा गरौँ। येशू ख्रीष्ट नै सबै जातिका परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट नै सबै जातिका परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट नै सबै प्राणीका परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट नै सबै प्राणीका परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट नै सबै जीवितहरूका परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट नै सबै जीवितहरूका परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट नै सबै जातिका परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट नै सबै जातिका परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट नेपाली जातिका परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट नेपाली जातिका परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट मात्रै नेपाली जातिका परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट मात्रै नेपाली जातिका परमेश्वर।
हालेलुया।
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 आउनुहोस्, हामी ताली बजाएर उहाँको नाउँको प्रशंसा गर्नेछौँ। हालेलुया। येशू तपाईँ सबै जातिका परमेश्वर हुनुहुन्छ। हालेलुया, प्रभु तपाईँ मात्रै मृत्युलाई जित्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रत्येक मानिसलाई उद्धार ल्याउने तपाईँ हुनुहुन्छ। प्रत्येक मानिसलाई पाप क्षमा गर्ने
येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु। एक मात्र स्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई।
स्तुति होस्, होसन्ना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समय। जसरी प्रभु तपाईँले यस ठाउँमा आएर तपाईँको नाउँ उचाल्नलाई प्रभु, तपाईँको नाउँको घोषणा र तपाईँको नाउँको महिमा हामीले गर्न यस ठाउँमा आएर पाएका छौँ प्रभु। त्यो हृदय र त्यो मन तपाईँ परमेश्वर हामीलाई दिनुभयो और सुरक्षित साथ यस ठाउँमा ल्याइ पुर्याउनु भयो प्रभु। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ प्रभु। जुन आराधना प्रभु यस ठाउँमा आएका प्रभु हामीले एकै मनको भइकन एउटै हृदयद्वारा गरेका छौँ प्रभु। त्यसद्वारा तपाईँ परमेश्वर महिमित हुनुहोस्, त्यसद्वारा तपाईँ परमेश्वर उचालिनुहोस्। र हामी आउँदो दिनमा हरेकले प्रभु अझै बढ्ता गरिकन तपाईँको नाउँलाई उचाल्नलाई, तपाईँको नाउँको घोषणा, तपाईँको नाउँको आराधना, प्रशंसा, स्तुति, महिमा चढाउनलाई हरेकले त्यो हृदय दिनुहोस् भनेर प्रार्थना गर्दछौँ प्रभु। अनि हामी बाँकी भाग जानेछौँ प्रभु। तपाईँ परमेश्वर आफै भइकन हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ येशूको नाउँमा, आमेन।
आउनुहोस्, हामी बस्नेछौँ।
अनि सर्वव्यापी परमेश्वर पिता, तपाईँलाई म हृदयदेखि धन्यवाद दिन्छु प्रभु। जसरी तपाईँले यो मौका तपाईँले हामीलाई दिनुभएको छ प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छु। जसरी तपाईँले हामीलाई सुरक्षित साथ यस ठाउँमा ल्याउनु भयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। वचन बाँड्ने तपाईँको दासलाई तपाईँको हातमा राख्छु प्रभु। पवित्र आत्मा तपाईँ आफै भइकन सहायता गर्नुहोस् प्रभु राजा। साँच्चै प्रभु, यहाँ आउने त्यो जुन वचन सुनेर त्यो सुन्न मन नलाग्ने त्यो अल्छीको आत्मालाई हामी येशूको नाममा इन्कार गर्छौँ। त्यो वचन सुनेर आफ्नो हृदयमा राख्ने छोराछोरी तपाईँले हामीलाई बनाउनुहोस् प्रभु राजा। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वरको हातमा राख्दै माग्दछु येशू प्रभुको नाममा, आमेन।
कसैलाई केही बिसन्चो छ, प्रार्थना गर्नुपर्ने कुरा छ? सबै सुरक्षित हुनुहुन्छ? कसैलाई पनि टाउको दुखेन, बान्ता आएन यात्रा?
आयो भने सब ठिक भइसक्यो।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले हामीलाई फेरि एकचोटि पोखरा सहर देखाउनु भएको छ। आमेन। अनि यो पोखरा सहरका मानिसहरूलाई तपाईँले नरकमा भर्न चाहनुहुन्छ कि स्वर्गमा भर्न चाहनुहुन्छ? पहिलो कुरा त्यो कुरा लिनु पर्यो। शैतान पोखरा सहर, काठमाडौँ सहर, विराटनगर, धरान, नेपालगञ्ज, धनगढी, नेपालमा भएका सबै सहरहरूलाई नरकको राज्यमा गाँच्न चाहन्छ। तर परमेश्वरले हामीलाई एउटा बोलावट दिनुभएको छ कि नेपाली जातिहरू उनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नु। आमेन। त्यसको निम्ति प्रभु येशू आउनुभयो अनि उहाँले हामीलाई बोलावट दिनुभयो। र हामी किन यहाँसम्म धाइराखेका छौँ त, यो एउटा महत्त्वपूर्ण कुरा। मलाई अघि परमेश्वरको आत्माले एउटा सम्झना दिलाउनु भयो कि परमेश्वरले जब मोशाको मृत्युपछि यहोशूलाई बोलाउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, मेरो दास मोशा मर्यो, यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। आमेन। त्यसो भए हामीले यो पोखरा सहरलाई जसरी हामी कुल्चेका छौँ येशूको नाउँमा, र हामी दाबी गर्छौँ कि यो सहर येशूको सहर हुन सकोस्। आमेन। अनि हामीले निरन्तर, सुन्नुहोस्, हामीले निरन्तरता दिनुपर्छ। मैले उत्तर कोरियाको इतिहास सरस्वती हेर्ने मौका पाएँ। कुनै जमानामा कम्युनिस्टहरूले कब्जा गर्नुभन्दा अगाडि उत्तर कोरियाको प्योङयाङ भन्ने जुन सहर छ नि, त्यसलाई चाहिँ नि जेरुसलेम अफ the east भन्थ्यो अरे, पूर्वको यरुसलेम सहर भन्थ्यो। त्यहाँ परमेश्वरको धेरै ठुलो जागृति थियो, तर उनीहरूले परमेश्वरको जागृतिलाई निरन्तरता दिन सकेन है। अनि त्यही ठाउँमा शैतानले कब्जा गरे अनि आज डरलाग्दो अवस्था त्यहाँ भएको छ। त्यहाँनिर बिचरा वास्तविक कोरियनहरू खान नपाएर यति दुःख अवस्थामा छ उत्तर कोरियामा। त्यसलाई किम जोङ उनले बाहिर आउन दिँदैन। त्यसैले हामीले प्रार्थना गरिरहनुपर्छ उत्तर कोरियाको लागि पनि कि प्रभुले सहायता गरून्। हामीले निरन्तर इजरायलको लागि प्रार्थना गर्छौँ। र आज हामी आजको मुख्य पद छ फिलिप्पी 2 अध्यायको 5 देखि 11 पद हामी हेर्नेछौँ। फिलिप्पी 2 अध्यायको 5 देखि 11, यो एकदमै महत्त्वपूर्ण खण्ड छ। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। भनेपछि हामी क्रिस्चियनहरूको मन कस्तो हुनुपर्छ? ख्रिस्टको जस्तै। यदि हामीसँग ख्रिस्ट येशूको जस्तो मन छैन भने हामी क्रिस्चियन भएनौँ नि। त्यसै कारण त हामीले प्रार्थना गरेर, प्रभु मेरो दिमागलाई, मेरो मनलाई तपाईँको रगतले धुनुहोस् ताकि म ख्रिस्टको मनलाई प्राप्त गर्न सकौँ। अनि येशू ख्रिस्टको मन कस्तो थियो त? एउटा कुरा 6 पदमा परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। म मात्रै किन गएर क्रुसमा मर्ने, पिता तपाईँ आफै गएर मर्नु न भनेर येशूले भन्न सक्नुहुन्थ्यो नि। पवित्र आत्मा तपाईँ जान्न मात्रै भन्न सक्नुहुन्थ्यो। उहाँले त्यस्तो गर्नु भएन। उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर पिता पुत्र पवित्र आत्मा उहाँ बराबर हुनुहुन्छ। उहाँले सृष्टिमा सबै मिलेर काम गर्नुभयो। अनि सृष्टिलाई बचाउनको लागि, मानिसलाई पापबाट को दासत्वबाट छुटकारा दिनको लागि, जुन मानिसको पापको क्षमाको लागि मानिसको बलिदानको आवश्यकता थियो, अनि त्यो बलिदान प्रभु येशूले मात्रै गर्नुभयो। हुन त परमेश्वरले इतिहासमा अब्राहममा त्यो विश्वास भेटाउनु भयो, किनकि परमेश्वरले भन्नुभयो नि तेरो एउटै मात्र पुत्र, हुन त अब्राहमको अरू पनि पुत्र थिए, एउटै मात्र पुत्र भनेको कुन चाहिँ पुत्र? त्यसलाई कसरी बुझ्नुपर्छ भने प्रतिज्ञाको सन्तान, अब्राहमको प्रतिज्ञाको सन्तान इसहाक, त्यो एउटै मात्र पुत्रलाई पनि बलिदान गर्न जा भन्दाखेरि अब्राहमले त्यो कुरा विश्वास गरे अनि बलिदान गर्न गए। अनि त्यो विश्वासको जगमा परमेश्वरले आफ्नो पुत्रलाई बलिदान गर्नुभयो। सुन्नुहोस्, त्यसैले परमेश्वरले कुनै पनि काम पृथ्वीमा गर्नुभन्दा अगाडि उहाँले विश्वासको पुस्ता, विश्वासको व्यक्तिहरूलाई खोजी गर्नुहुन्छ। परमेश्वरको इच्छा खोजी गर्ने व्यक्तिहरू उहाँले खोज्नुहुँदछ। अनि जब हामी उहाँलाई हाम्रो जीवन अर्पण गर्छौँ अनि परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। अनि हामी यस ठाउँलाई प्रभुको रगतले ढाक्छौँ, पोखरा सहरलाई हामी येशूको रगतले ढाक्दछौँ। आमेन। सुन्नुहोस्, तर हामी यो क्षेत्र प्रभु येशूको क्षेत्र हो। आमेन। र यो पोखरा सहरमाथि शासन गर्ने, सुन्नुहोस्, यहाँनिर धेरै टुरिस्टहरू आउँछन्। टुरिस्टहरूले धेरै दुष्ट कुरा पनि ल्याउँछन्। उनीहरूले विशेष गरी होमोसेक्सुअलिटी भन्छ, के अरे नेपालीमा समलिङ्गी, समलिङ्गीको पापहरू प्रायःजसो विदेशबाट आएको छ है। अनि चाइल्ड अब्युज, अनि बालबच्चाहरूलाई यौन पेसामा लगाउने काम पनि विदेशीहरूबाट आएको छ। अनि उनीहरूबाट धेरै दुष्टता पनि आएको छ। अनि याद गर्नुहोस्, विदेशबाट धेरै झुटा शिक्षा पनि विदेशबाट आएको छ। अनि हामीसँग नेपालमा सबैभन्दा बढी झुटा शिक्षा कहाँबाट ल्याएको छ? कुन देशबाट? कोरियाबाट। कोरियाबाट धेरै झुटा शिक्षाहरू आएको छ। अनि शैतानले कसरी यो देशलाई खराब शिक्षाद्वारा, दुष्टताबाट कब्जा गर्न चाहन्छ। त्यसैले नेपाललाई सुन्नुहोस्, नेपालीले मात्रै बचाउने हो क्या। आमेन। यदि हामीले यो देशको आत्मिक कुरालाई विचार गरेनौँ भने विदेशीले आएर प्रचार गर्दैला र नेपालले उद्धार पाउला भन्ने हामी आशा नगरौँ। किनकि परमेश्वरले हामीलाई यो देशमा राख्नुभएको छ, यो भाषा दिनुभएको छ, संस्कृति दिनुभएको छ, यहाँको अवस्थालाई बुझ्न सक्ने क्षमता दिनुभएको छ। त्यसले हामीले मात्रै ठिकसँग प्रार्थना गर्न सक्छौँ।
अनि त्यसको लागि हामीलाई ख्रीष्टको मन चाहिएको छ। अनि ख्रीष्टको मन कस्तो थियो त? परमेश्वरको स्वरूपमा बराबरी भएर, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नुभयो। म पनि यहीँ महिमित अवस्थामा नै बसिरहन्छु, म मात्र किन खट्ने? अनि कहिलेकाहीँ मण्डलीमा पनि मान्छेहरूको दिमाग पनि क्या, त्यो पास्टरले त पैसा खान्छ, म चाहिँ किन त्यतिकै काम गर्ने हो? त्यो किसिमको मानसिकता लिएर उनीहरू चाहिँ चर्चमा आइराखेको हुन्छ। अनि उनीहरूसँग परमेश्वरको आत्मा छैन है, ख्रिस्ट बिनाका क्रिस्चियनहरू हो, अनि पानी नभएका सुक्खा बादलहरू। अनि त्यो खालको आत्माले मण्डलीलाई गाँच्ने प्रयास गर्छ। तर प्रभुलाई धन्यवाद होस्, परमेश्वरले हाम्रो मण्डलीमा महत्त्वपूर्ण यो प्रार्थना झुन्ड दिनुभएको छ। आमेन। र म तपाईँलाई निरन्तर बिन्ती गर्छु, हाम्रो यो प्रार्थना झुन्डमा प्रार्थना गर्ने मान्छेको विरुद्धमा कसैले बोल्यो भने त्यसमा तपाईँ कुरा नसुन्नुहोस्। आमेन। अनि त्यसलाई रद्द पार्नुहोस्। उसको कमजोरी छ भने प्रार्थना गरिदिनुहोस्। किनकि हामीले हेरिसकेका छौँ, एकजनाले 1000लाई खेद्न सक्छ भने दुईजनाले कतिजनालाई, तिनजनाले कतिजनालाई?
1 लाख।
तपाईँले मल्टिप्लिकेसन गर्नुपर्छ, गुणात्मक रूपमा गर्नुपर्छ। 10,000मा 3टा शून्य थप्नुपर्छ, लाख, 10 लाख, करोड हुन्छ, करोड हुन्छ। अनि 4जना मिल्यो भने कतिजना? करोडमा 3टा शून्य थप्नुहोस्, करोड, अर्ब, 10 अर्ब, करोड, 10 करोड,
10 करोड, अर्ब, खर्ब, खर्ब।
अर्ब, विचार गर्नुहोस्, मैले भनिरहेको छु नि, हाम्रो हिन्दू धर्ममा 33 कोटी देवताहरू छन् होइन, त्यसले जताततै प्रयास गर्छ। तर हामी 4जना मान्छे एउटै मनको भएर हामीले प्रार्थना गऱ्यौँ भने शैतानको सबै शक्तिलाई हामीले नियन्त्रणमा लिन सक्छौँ। त प्रभुलाई धन्यवाद छ, हाम्रो मण्डलीमा 4जनाभन्दा धेरै मानिसहरू छन्, तर यो एकतालाई फुटाउनलाई शैतानले प्रयास गर्छ। त्यसैले हामी कुनै पनि हालतमा हाम्रो प्रार्थनामा संलग्न, विशेष गरी प्रार्थनामा आउनुभएका दाजुभाइ दिदीबहिनीको विरुद्धमा कसैले कुरा काट्यो भने त्यसलाई हामी नसुनौँ। येशूको नाममा त्यसलाई इन्कार गर्नुहोस्, उसको लागि प्रार्थना गर्नुहोस्। आमेन। नत्र भने तपाईँको जीवनमा परमेश्वरको आशिष आउन सक्दैन। अनि मात्र हामी ख्रिस्ट जस्तै हुन सक्छौँ। मैले एउटा प्रार्थना गरिरहेको छु, परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले आफ्नो दुलहीलाई सिगार्न चाहनुहुन्छ, उहाँले आफ्नो आशिषले भर्न चाहनुहुन्छ। मैले प्रार्थना गरिरहेको थिएँ, हेनरी गुबर जो परमेश्वरको दास हुन्छ, प्रार्थनाको योद्धा, उहाँले प्रचार गर्दै गर्दाखेरि त्यो मण्डलीमा, त्यो मण्डलीका मानिसहरूमाथि सुन बर्सियो, सुनको कणहरू। अनि कतिवटा चर्चमा त उनीहरूले त्यो सबै बटुलेर, त्यसलाई बढारेर बटुलेर त्यो चर्चको ऋण, कतिवटा जग्गा किन्दाखेरिको ऋण कति बाँकी रहेछ त्यो नै बेचेर त्यो पैसा तिर्यो उनीहरूले। अनि यहुदी रबाईले त्यो कुरालाई कसरी व्याख्या गर्नुभयो भने, यहुदी रबाईले के भन्यो भने, ओहो, अन्य जातिमा चाहिँ नि प्रभुले सुन वर्षाइसक्नु भयो, त्यसको मतलब के थाहा छ? अनि हेनरी गुबरले यो यहुदी रबाईलाई सोध्यो, त्यसको अर्थ के त? उहाँलाई पनि थाहा थिएन। त्यसको अर्थ हो मसीह वा जो दुलाहा चाहिँ आफ्नो दुलहीलाई लिनको लागि आउँदै हुनुहुन्छ। किनकि प्राचीन यहुदी विवाहको चलनमा चाहिँ के हुन्थ्यो अरे भने, दुलहीलाई बिहा गरेर घरमा लानुभन्दा अगाडि उनीहरूले मगनी गरेर 1 वर्ष कुर्थे है। अनि दुलहीलाई बिहा गरेर लानुभन्दा अगाडि दुलाले चाहिँ उसलाई सबै सुनको गरगहनाहरू सबै कुरा दिएर अनि बल्ल लिन आउँथ्यो। अनि परमेश्वरको आत्माले उसलाई त्यो अर्थ दिनुभयो कि यदि अन्य जातिको मण्डलीमा परमेश्वरले आफ्नो सुनहरू खन्याउनु भएको छ भने परमेश्वरले आफ्नो दुलहीलाई तयार पारिरहनु भएको छ, उहाँ छिटै आउँदै हुनुहुन्छ। अनि उहाँ पनि त्यो उहाँको सभाघरको पास्टर रहेछ। अनि उहाँ हतार हतार आफ्नो सभाघरमा जानुभयो प्रार्थना गर्नलाई। अनि उनीहरूलाई परमेश्वरले डाही बनाउँछ। परमेश्वर तपाईँले अन्य जातिलाई गर्नुहुन्छ भने हामी यहुदीलाई किन नगर्ने भन्ने कुरा हुन्छ नि। त्यसै नै मैले परमेश्वरलाई भने, परमेश्वर तपाईँले दक्षिण कोरियामा तपाईँको आत्माको झरी वर्षाइरहनु भएको छ, पेन्साकोलामा तपाईँले वर्षाउनु भयो, बोलिभियामा, ब्राजिलमा तपाईँले परमेश्वरको आत्माको झरी वर्षाइरहनु भएको छ, के अरे नाइजेरियामा तपाईँको आत्माको झरी वर्षाइरहनु भएको छ भने नेपालमा किन नबर्साउनु? अब नेपालको पालो। आमेन। किनकि हामी लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा मानिसहरू परमेश्वरकोमा आएको देख्न चाहन्छौँ। तर त्यो हुनुभन्दा अगाडि हामी विश्वासीहरूमा ख्रीष्टको मन हुनु पर्यो। हामीले प्रार्थना गर्नु पर्यो। हामी खालि आफ्नो लागि मात्र होइन, हामीले अरूको लागि जिउनु पर्यो। आमेन।
आमेन।
अनि प्रभु येशूले त्यसलाई बराबरी पक्रने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन उहाँले के कुरा रित्याउनु भयो त? उहाँले स्वर्गको महिमालाई त्यहीँ रहन दिनुभयो र अनि एउटा मानिसको शरीरमा उहाँ आउनुभयो। जब परमेश्वर मानिसको शरीर लिएर आउनुभयो, मानिसहरूले उहाँलाई एउटा साधारण मानिस जस्तो मात्र देखे। अनि उहाँले जब परमेश्वरको वचन सिकाउनु भयो, अनि यहुदी रबाईहरूले सिकाएका गलत कुराहरूलाई उहाँले सच्याउनु भयो, अनि तिनीहरू रिसाए प्रभुसँग। अनि उनीहरूले यतिसम्म तुच्छ दुष्ट काम गरे कि उनीहरूले येशू ख्रीष्टलाई मृत्युदण्ड नै दिने अवस्थामा पुगे, किनकि शैतानले उनीहरूलाई कति छिटो छिटो बहकाएको थियो। तर प्रभुले आफूलाई रित्याउनु भयो। अनि उहाँले कमाराको रूप धारण गर्नुभयो। कमारा भने के? कमारा भने कसैको रुपियाँ पैसा नलिकन उसको लागि सेवा गर्नु, त्यसलाई कमारा भनिन्छ। प्रभु येशू ख्रीष्टले हामीसँग हाम्रो पापको निम्ति क्रुसमा बलिदान गर्नु हुँदाखेरि उहाँले कति पैसा हामीसँग माग्नुभयो? ल, एक एक लाख देऊ, म तिम्रो निम्ति क्रुसमा जान्छु भन्नुभयो? उहाँले आफ्नो तर्फबाट उहाँले पितासँग छलफल गर्नुभयो, पिता, यो मानव जाति जो हाम्रो स्वरूप हो, जसलाई हामीले हाम्रो स्वरूपमा बनायौँ, तिनीहरूलाई शैतानको दासत्वबाट छुटकारा दिनलाई, तिनीहरूलाई अन्धकारको राज्यबाट हाम्रो परिवारमा पुनः ल्याउनको लागि, उनीहरूलाई पुनः परमेश्वरको परिवारमा स्थापना गराउनको लागि चाहिने बलिदान म आफै हुनेछु। आमेन।
आमेन।
म आफै हुनेछु। त्यसैले परमेश्वरले घोषणा गर्नुहुन्छ अदनको बगैँचामा आदमलाई, तेरो शैतानलाई वास्तवमा तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। अनि प्रभु येशू ख्रीष्ट स्त्रीको सन्तानको रूपमा जन्मनुभयो। अनि उहाँले त्यसरी आफूलाई रित्याउनुहुन्छ, कमाराको रूप धारण गरेर उहाँ मनुष्य भएर जन्मिनुभयो। अनि प्रभु येशू एउटा मानिस भएर जन्मिनुभयो। हेर्नुहोस्, परमेश्वरलाई धन्यवाद होस्, हाम्रो प्रभु सुँगुर बन्नु भएन। आमेन। हाम्रो प्रभु कुनै जनावर बन्नु भएन, मृग हरिण बन्नु भएन, उहाँ बाघ भालु बन्नु भएन, उहाँ हात्ती घोडा गैडा बन्नु भएन, उहाँ गोही केही पनि बन्नु भएन, उहाँ सर्प बन्नु भएन, उहाँ मानिस बन्नुभयो। आमेन। किनकि परमेश्वर मानिस बन्न सक्नुभयो, किनकि मानिसलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको थियो। किनकि अरू जनावरहरू परमेश्वरका स्वरूप होइनन्, त्यसैले परमेश्वर त्यहाँ प्रवेश गर्नुहुन्न कहिले पनि। उहाँ मानिस मात्रै परमेश्वरको स्वरूप भएको कारणले परमेश्वर मानिस बन्नुभयो र मानिसको स्वरूपमा आएर मानिसको भाषामा मानिसलाई परमेश्वरको कुरा सिकाउनु भयो। आमेन। अनि स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। पहिलो कुरा याद गर्नुहोस्, स्वर्गको वैभव, स्वर्गको महिमालाई तपाईँले देख्नुभयो भने नि, परमेश्वरले धेरै मान्छेलाई स्वर्गको दर्शन दिइरहनु भएको छैन। जति पनि दिनुभएको छ थोरै मात्र दिनुभएको छ। किनकि कसै कसैले के भनेका छन् भने, यदि परमेश्वरले स्वर्गको पूर्ण महिमालाई दर्शन दिनुभयो भने नि मान्छेलाई, सबै मान्छे सुसाइड गरेर मर्न चाहन्छ। यस्तो पृथ्वीमा पनि के बाँच्नु भनेर उनीहरू तुरन्तै जान्छ। तर परमेश्वरको उद्देश्य के हो त? पृथ्वीमा भरिएका मानिसहरूलाई परमेश्वरको उद्धारमा ल्याउनु छ। उहाँले त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। आमेन। अनि उहाँ आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। अनि क्रुसको मृत्युमा तपाईँ र मेरो पापको लागि, सारा संसारको मानिसको पापको लागि आफूलाई अर्पण गर्नुभयो। प्रियहरू, हामीले पनि प्रार्थनामा हामी जब अरूको निम्ति हामी प्रार्थना गर्छौँ, ख्रीष्टसँग हामी प्रत्येक दिन मर्छौँ। आमेन। किनकि येशू ख्रीष्टले क्रुसमा गएर उहाँले अन्तर्विन्ती गर्नुभएको थियो, परमेश्वरसँग अन्तर्विन्ती गर्नुभएको थियो। त्यसैले उहाँको मण्डलीलाई सुरक्षित राख्नको लागि, उहाँको मण्डलीमा जागृति खन्याउनको लागि, उहाँको मण्डलीमा परमेश्वरको आश्चर्य कर्महरू हुनको लागि, उहाँको मण्डलीमा परमेश्वरको चङ्गाई हुनको लागि उहाँले मण्डलीमा आज त्यो विश्वासको योद्धाहरू खोजिरहनु भएको छ, प्रार्थनाका योद्धाहरू। आमेन।
अनि जब उहाँले क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो, परमेश्वरले उहाँलाई इनाम पनि दिनुभयो। त्यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। पृथ्वीमा भएका हरेक नाउँभन्दा, कुनै पनि राजाभन्दा है, कुनै पनि प्रेसिडेन्टभन्दा, कुनै पनि नेताभन्दा, कुनै पनि देवी देवताहरूभन्दा येशूको नाउँ महान छ। आमेन।
आमेन।
कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ। हरेक प्राणीले, चराचुरुङ्गीहरूले पनि, जनावरहरूले पनि येशूको नाममा घुँडा टेक्नुपर्छ। सृष्टिका सबै थोकले येशूको नाममा घुँडा टेक्नुपर्छ। अनि प्रियहरू, हामीले त्यो परमेश्वरलाई भेटाएका छौँ जुन परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। आमेन।
आमेन।
हाम्रो निम्ति बलिदान हुनुभयो। अनि परमेश्वरलाई धन्यवाद होस् कि हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ भने परमेश्वरले दिनुभएको येशूको नामलाई हामीले कतिको प्रयोग गरेका छौँ। त्यसैले हामीले म होइन तर ख्रीष्ट ममा जिउनुपर्छ। आमेन। म घट्नु तर ख्रीष्ट चाहिँ बढ्नुपर्छ। अनि हाम्रो प्रार्थनामा जहिले पनि हामीले आफूलाई होच्याउन, पश्चातापी रूपमा जानु चाहिँ एकदमै महत्त्वपूर्ण छ। र मैले आज बिहानको मेरो 3 बजेको प्रार्थना गरिरहेको थिएँ, प्रभु नेपाल तपाईँको देश हो अनि यो देशमा तपाईँले शासन गर्नुहोस्, तपाईँले आफ्नो मण्डलीमा एकता ल्याउनुहोस् र आफ्नो मण्डलीलाई तपाईँले फिल्टर गर्नुहोस्, तपाईँले मण्डलीलाई छाँट्नुहोस्, किनकि शैतानले कतिजना मानिसहरूलाई मण्डलीभित्र प्रवेश गराएको छ अनि तिनीहरू मण्डलीमा व्यभिचार, वेश्यावृत्ति, दुष्टता, भेटी चोर्नेदेखि सबै कुराहरू उनीहरू संलग्न गर्छन्, मानिसहरूको विश्वासलाई भाँड्ने प्रयास गर्छन्। अनि त्यसैले प्रभुले भन्नुभयो भने म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु, नरकका फाटकहरू त्यसलाई कुनै पनि हानि गर्न सक्ने छैन, किनकि निफन्ने नाङ्लो येशूको हातमा छ। र उहाँले आफ्नो मण्डलीलाई, खलालाई सफा राख्नुहुन्छ। उहाँले गहुँ जतिलाई आफ्नो धनसारमा मण्डलीमा बटुल्नुहुन्छ, तर भुस जतिलाई ननिम्ने आगोमा डढाउनुहुन्छ। त्यसैले मण्डलीभित्र पनि भुसहरू रहेछन्। आमेन। त्यसैले हामी भुसहरूसँग सङ्गत गर्न जाँदैनौँ, भुसलाई हामी प्रेम गर्दैनौँ। जसले शैतानलाई आफ्नो जीवन सुम्पेका छन् उनीहरूबाट हामी अलगिनुपर्छ, उनीहरूसँग कुनै पनि सम्बन्ध राख्नु हुँदैन, उनीहरूसँग हातेमालो गर्न जानु हुँदैन। नत्र भने हामीले शैतानलाई फेरि हाम्रो जीवनमा प्रवेश दिन्छ। अस्ति मलाई एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ नि एकजनाले त्यो मान्छे शैतानको कुरामा संलग्न भएको मान्छेले उहाँलाई केही प्रभुको वचन सुनाएर पहिला त राम्रै जस्तो लाग्यो, पछि त दुष्टात्माले पो उहाँलाई आक्रमण गर्यो। त्यसैले शैतान पनि परमेश्वरको वचनलाई उल्टापुल्टा पार्नको लागि परमेश्वरकै वचन लिएर आउँछ, झुटा शिक्षाको आत्मा लिएर आउँछ। त्यसैले त्यो माथि हामी जहिले पनि होसियार गरौँ। आमेन। र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। कि जुन जुन कुरा हामीले स्वीकार गरेका छौँ, हाम्रो पोखराका बासिन्दाहरूले येशूलाई नै प्रभु र मुक्तिदाता भन्ने स्वीकार गर्नुपर्छ। आमेन। र परमेश्वरको जागृति यो सहरमाथि आउन सकेको होस्, परमेश्वरको जागृति यहाँका मण्डलीहरूमाथि आउन सकेको होस्, या जो परमेश्वर साँचो रूपमा परमेश्वरलाई खोज्ने व्यक्तिहरू छन् तिनीहरूमाथि परमेश्वरको उपस्थिति आउन सकेको होस् र पोखराले परमेश्वरको उद्धारलाई देख्न सकेको होस्। आमेन। र पोखराले येशू ख्रीष्टलाई मात्र उचाल्न सकेको होस्। र आउनुहोस् हामी प्रार्थना गरौँ।
अब हामी प्रार्थनाको भागमा आएको छौँ। हामीले यो प्रार्थनाको भाग चाहिँ हाम्रो सुरज बाबुलाई म दिनेछौँ। लामो प्रार्थना हुने छैन, हामी तिनवटा विषय मात्रै प्रार्थना गर्नेछौँ, यहाँको निम्ति, पश्चातापको निम्ति अनि अन्धकारको शक्तिबारे।
हामी हितोपदेश 28 को 9 र 13 हेर्नेछौँ है, जहाँ यसरी लेखेको छ, यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। 9 पदले त्यो भन्दछ भने 13 पदले हामीलाई यो कुरा सिकाउँदछ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले त्यो स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ है। यस कारण गर्दाखेरि अब हामी पश्चाताप गर्न परमेश्वरसँग हामीले व्यक्तिगत रूपमा गरेको पाप, हाम्रो मण्डली परिवारको पाप, हाम्रो घर परिवारको पाप, हाम्रो आफन्तहरूको पाप अनि हाम्रो नेपाल देशको पापको निम्ति हामी पश्चाताप गर्नेछौँ है, ताकि हामीले जुन प्रार्थना अब हामीले गर्न गइरहेका छौँ पोखरा सहरको निम्ति, त्यो चाहिँ परमेश्वरको निम्ति ग्रहणयोग्य हुन सकोस् है। किनकि जो पश्चातापी हृदयले परमेश्वर शरण आउँछ तिनीहरूको प्रार्थना मात्र स्वीकारयोग्य हुन्छ। परमेश्वरको वचन हामीलाई त्यही कुरा सिकाउनुहुन्छ। त्यस कारण गर्दा हामी यस समय हामी पश्चाताप गरौँ है।
हुन्छ, हामी प्रस्तुत गरौँ।
हालेलुया। प्रभु येशू, हामी प्रार्थना गर्दछौँ। अनि यो पोखरा जुन एरिया तपाईँले हाम्रो आँखाले अवलोकन गर्नु आज दिनुभएको छ, यो सम्पूर्ण ठाउँ व्यक्ति व्यक्तिलाई, जातिहरूलाई, हामी सम्पूर्ण जातिलाई हामी तपाईँको हातमा राख्दछौँ प्रभु। अनि उनीहरूले गरेको हत्याको पाप, हिंसाको पाप, चोरी डकैतीको पाप, व्यभिचारको पाप, मूर्ति पूजा, तन्त्र मन्त्र, धामी झाँक्रीको पापहरू, टुनामुनाको पापहरू, मूर्ति पूजाको पापहरू प्रभु, जुन जुन नराम्रो तपाईँको राज्यको विरुद्ध, तपाईँको महिमाको विरुद्ध यो ठाउँमा, ठाउँको व्यक्तिहरू यो ठाउँमा, यो एरियामा, यो जिल्लामा रहेर उहाँले गरिरहनु भएको छ प्रभु, त्यो सम्पूर्ण पापलाई आज हामी स्वीकार गर्दछौँ। उहाँहरूले जे गरेको छौँ तपाईँलाई, तपाईँको सत्यता थाहा नपाइकन प्रभु उनीहरूले गरिरहेको छ। कतिजनाले त मैले के गरिरहेको छु भन्ने कुरा पनि थाहै छैन प्रभु। यसैले हामी प्रार्थना गर्दछौँ, तपाईँको महिमाको खातिर, तपाईँको राज्य विस्तार हुनुको खातिर यो ठाउँको प्रत्येक मानिसको पापलाई तपाईँले क्षमा गर्नुहोस्। र प्रभु, हामी प्रार्थना गर्दछौँ, उनीहरूलाई तपाईँले स्वतन्त्र बनाउनुहोस् र तपाईँको राज्य विस्तार हुन सकेको, यो ठाउँमा तपाईँको राज्य आउन सकेको, तपाईँको आत्माको जागृति तपाईँले खन्याउनुहोस् भनी प्रार्थना गर्दछौँ। यो ठाउँमा भएको आतङ्कको राज्यहरू, व्यभिचारको राज्यहरू प्रभु, धर्मकर्मको जुन धर्म देखाउटी धर्मकर्मको राज्यहरू, मानिसहरूलाई शोषण गर्ने राज्यहरू, येशूबाट टाढा लाने त्यो अन्धकार जिजिबेल, त्यो लुसिफरको आत्मालाई हामी येशूको नाउँमा बाँध्दछौँ। दुष्ट, तेरो राज्यबाट हामी येशूको नाउँमा खोस्दछौँ। कुनै पनि मानिसको जीवनमा तेरो कुनै हक पनि छैन, तेरो कुनै अधिकार पनि छैन। किनभने प्रत्येक मानिसलाई चाहिँ परमप्रभु परमेश्वर पिताले आफ्नै हातले आफ्नै स्वरूपमा बनाउनु भएको हो। र प्रत्येक मानिसलाई जीवन दिने चाहिँ पिता हुनुहुन्छ, जीवनको सास फुकिदिने चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो झुटको पितालाई हामी येशूको नाउँमा इन्कार गर्दछौँ। तपाईँ परमेश्वरले नै हस्तक्षेप गर्नुहोस्। आफ्नो छोराछोरीलाई, आफ्नो जनलाई, आफ्नो स्वरूपलाई बचाउने काम चाहिँ आज हामी तपाईँको हातमा सुम्पिँदछौँ प्रभु। हामीले गर्ने सक्ने त हाम्रो क्षमता यति नै हो प्रभु। बाँकी काम चाहिँ हामी तपाईँको हातमा राख्दछौँ। धन्यवाद छ उहाँहरूलाई। त्यो पापहरू तपाईँले देख्नु नदिने, सुन्नु नदिने, बुझ्नु नदिने पापहरूलाई तपाईँले क्षमा गर्नुहोस्। उनीहरूले स्वतन्त्र बनाउनुहोस्, ताकि तपाईँले उनीहरूले सुन्नु सकुन्, बुझ्नु सकुन्, देख्नु सकुन् प्रभु, अनि ग्रहण गर्नु सकुन्। धन्यवाद छ येशू प्रभुको नाममा।
जसरी ख्रीष्टले हामीलाई हाम्रो पापको बन्धनहरूबाट, होइन, संसारको बन्धनबाट, त्यो शैतानको मुखबाट हामीलाई छुटाउनु भएको छ, हामीलाई स्वतन्त्र, हामीलाई फुक्का पार्नु भएको छ। हामी आज यो सारङकोट डाँडामा हामी पनि पोखरा सहरको निम्ति, पोखरा सहरको मानिसहरूको निम्ति उनीहरूको जीवनमा शैतानले बाँधेको बन्धनहरूलाई हामी फुकाउन खडा भएका छौँ है। उनीहरूको जीवनमा शैतानले बाँधेको बन्धनलाई हामी यस समय फुकाउँछौँ। अनि हामीलाई जसरी मत्ती 18को 18 र 19मा यसरी परमेश्वरले हामीलाई भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। आमेन। हुन्छ, के आज हामी सहमत छौँ त? के आज हामी पोखरा सहरको मानिसहरूलाई शैतानको बन्धनबाट छुटाउनको निम्ति हामी सहमत छौँ? हुन्छ, हामी एउटै मनको भएर हामी यस पोखरा सहरमा राज्य गर्ने त्यो हरेक मन्त्रतन्त्रको श्रापहरू, व्यभिचारको श्रापहरू अनि अरू जे जति पापको कुराहरू छ त्यो सबै कुरा, त्यो बन्धनहरूलाई चाहिँ हामी यो पोखरावासीहरूको जीवनबाट हामी येशूको नाममा हामी फुकाउनेछौँ यस समय है। हुन्छ, अनि हामी प्रार्थना गर्छौँ।
कोही यता फर्किनु, कोही उता फर्किनु।
यसो गोलो पारेर गर्नु।
होइन, कोही उता छ नि त, उता फर्किनु।
उता फर्किनु दाइ, हजुरहरू हामी यता फर्किनु।
चाल जेरो शैतानका सबै शक्तिहरूलाई येशूको नाउँमा, नासरतको येशूको नाउँमा रद्द गर्नु। प्रभु, तपाईँ परमेश्वरले यस ठाउँमा तपाईँ परमेश्वरको अनुग्रह र आशिष राखिदिनुहोस् प्रभु। हरेक
हुन्छ, हाम्रो देशको निम्ति हामी प्रार्थना गर्नेछौँ अनि साथै इजरायलको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अनि यसको लागि हामीले पहिलो तिमोथी 2:1-9 हेर्नेछौँ, जहाँ यसरी परमेश्वरले हामीलाई सिकाउनु भएको छ, भन्नुभएको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रीष्ट। उहाँले सबैका छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाही ठिक समयमा दियो। यसको खातिर म प्रचारक र प्रेरित नियुक्त भएँ र विश्वास र सत्यतामा अन्य जातिहरूका निम्ति चाहिँ शिक्षक। म साँचो भन्दछु, म ढाँट्दिनँ। यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना वाद विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी श्रृङ्गार गरेर सुन, मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित होउन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। आमेन। अनि जसरी हामीलाई यहाँ तिमोथीद्वारा जुन शिक्षा हाम्रो निम्ति आएको छ है, हामी चाहिँ के त, जसरी हामीलाई नुन र ज्योतिको वचनले हामीलाई सिकाउँदछ, हामी चाहिँ संसारको निम्ति येशू ख्रीष्टको ज्योति हाम्रो जीवनद्वारा हामीले चम्काउनुपर्छ। यस कारण गर्दाखेरि हामी चाहिँ के त, मध्यस्थको त्यो बिन्तीको हामी मध्यस्थको रूपमा हामी खडा छौँ है। अनि हाम्रो बिन्ती परमेश्वरको सामु बिन्ती चढाइदिनु हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी येशू ख्रीष्टसँग बिन्ती गर्छौँ र उहाँले परमेश्वरसँग बिन्ती गरिदिनुहुन्छ है। अनि यसरी चाहिँ हाम्रो के त, त्यो चाहिँ हाम्रो निम्ति चाहिँ त्यो एउटा आदरणीय, त्यो चाहिँ परमेश्वरको निम्ति एउटा आदरणीय कुरा हुन जान्छ। यस कारण गर्दा हामी चाहिँ के गरौँ त, जे कुरा परमेश्वरको दृष्टिमा असल र ग्रहणयोग्य छ होइन, त्यो कुरा चाहिँ हामीले गर्नुपर्दछ। यस कारण गर्दाखेरि हामीले चाहिँ यही गरौँ कि हरेकले सत्यताको ज्ञान पाउन्, हरेकले परमेश्वरको मुक्तिको ज्ञान पाउन् भनेर हामी नेपाल देशको निम्ति हामी प्रार्थना गरौँ। इजरायलीहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। इजरायल चाहिँ जुन अब्राहमद्वारा परमेश्वरले दिनुभएको प्रतिज्ञा बमोजिम इजरायल देश चाहिँ अरू देशहरूको निम्ति आशिषको स्रोत बन्न सकोस् है। अनि अरू देशले पनि इजरायल देशको निम्ति निन्दा प्रार्थना गरून् भनेर हामी प्रार्थना गरौँ।
अनि त्यो इजरायलको लागि अहिले हालसालै यहुदीहरूलाई न्युयोर्कमा होला, उनीहरूको सभाघरमा के कार्यक्रम हुँदाखेरि कोही आतङ्ककारी पसेर सुट गर्दैछ, 11 जना यहुदीहरू मरे। अनि उनीहरूको परिवारलाई परमेश्वरले सान्त्वना दिउन् र इजरायलीहरू छिटोभन्दा छिटो आफ्नो प्रतिज्ञाको भूमिमा इजरायलमै फर्कुन् भनेर पनि प्रार्थना छ।
हुन्छ, हामी यही व्यक्ति प्रार्थना गर्छौँ, हामी फेरि फर्किनेछौँ है, आफ्नो ठाउँबाट पछाडि फर्किने, पछाडि साइडमा है। अनि हामी प्रार्थना गरौँ है त।
परमेश्वरको महिमाको निम्ति परमेश्वरको देशमा फर्किन सकोस्, यहुदी जातिहरू परमेश्वरको ठिक परमेश्वरको ठाउँमा फर्किन सकोस्।
4 बजीसम्म नखाए भोक लागेन आज त। के थाहा?
जस्तो लाग्यो।
यो अहिले टिप्यो है तिमीहरू। यहाँ छ सबै खोराले ल।
दही लगेको हो तपाईँले? दही लग्यो हो?
दही सक्यो? ल, एकछिनमा खाउँला दही।
ल।
गङ्गा खानु न, खाना खाइहाल्छ।
भोक लाग्यो।
आमेन। किनभने हामी निर्धक्क छौँ, निश्चिन्त छौँ, किनभने हामी जीवित परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरू हौँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामी यसै गरी 99 नम्बरको भजनलाई पनि हामी सबै मिलेर गाउनेछौँ। 99 मात्रै। ताली बजाएर गाउनेछौँ, स्वर खोलेर हामी गाउनेछौँ परमेश्वरको महिमाको निम्ति। जब हामी ख्रीष्टको प्रेममा डुब्छौँ भने संसारको कुनै पनि तागतले हामीलाई ख्रीष्टबाट अलग गर्न सक्दैनौँ। आमेन। हजुरहरूलाई यस्तो गाउनु पाए नै हुन्थ्यो जस्तो लागेको कुनै भजन त्यो आफ्नो मनमा उठिरहेको छ भने दाजुभाइबाट भए पनि दिदीबहिनीबाट भए पनि भन्नु सक्नुहुन्छ। ल, एउटा हामी गाउनेछौँ हजुरहरूको चोइसमा।
हालेलुया। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो दिनको निम्ति प्रभु। जसरी प्रभु यस ठाउँमा आएर तपाईँको नाउँ उचाल्नलाई हामीलाई सहायता गर्नुभएको छ प्रभु, त्यो हृदय हामीलाई दिइकन प्रभु तपाईँको नाउँको घोषणा गर्न पाएका छौँ प्रभु, तपाईँको नाउँ उचाल्न पाएका छौँ प्रभु। यो समय तपाईँ त्यसमा उचालिनुहोस् प्रभु, तपाईँ त्यसमा विराजित हुनुहोस्, हाम्रो आराधनामा तपाईँ परमेश्वर राज गर्नुहोस् प्रभु। यो समय तपाईँको उपस्थिति यस ठाउँमा भएको छ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। र हामीले गर्ने हरेक कुराद्वारा प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस् प्रभु। र हामी बाँकी भागमा जानेछौँ प्रभु, आफै भइकन हामी।
सबैलाई जय मसीह। कसैलाई केही प्रार्थना गर्नुपर्ने आवश्यकता छ चङ्गाइको लागि? तपाईँलाई हात उचाल्नुहोस्, तपाईँलाई चङ्गाइको लागि।
उभिनुहोस् ल, तपाईँलाई चङ्गाइको लागि प्रार्थना गर्नुहुन्छ छ भने। र परमेश्वरको सुरक्षा पनि हामी माग्छौँ। तपाईँ जेसुकै बिरामी हुने, जहाँ दुखेको छ त्यहाँ हात राख्नुहोस् र अरूले बिरामीतिर हात बढाउनुहोस्। सँगसँगै प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ हामीलाई कति प्रेम गर्नुहुने परमेश्वर हुनुहुँदछ। तपाईँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो अनि उहाँको कोर्राको चोटमा हाम्रा सबै रोग बिमारलाई निको पारिदिनु भयो। यसै कारण प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीको शरीरमा शैतानले जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू लिएर आएका छन्, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै आक्रमणहरूलाई, रोग बिमारका श्रापहरूलाई, शारीरिक दुर्बलताहरूलाई हामी येशूको नाउँमा निस्किने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको दाबी गर्दछौँ। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्, प्रत्येकलाई छुनुहोस् प्रभु, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाम। हुन्छ, हामी निरन्तर प्रार्थनामा सम्झिनुपर्ने कुरा, अघि गुरुआमाले मलाई काठमाडौँबाट फोन गर्नुभएको थियो। उहाँलाई एउटा चिन्ता भएको छ, उहाँले एउटा न्युज पढ्नु भएको रहेछ, पोखराबाट काठमाडौँ जाँदै गरेको बस हो कि के हो, दुर्घटना पऱ्यो। अनि हामी कस्तो छौँ? हामी सबै ठिक छौँ, प्रभुलाई धन्यवाद होस्। प्रभुले हामीलाई सुरक्षा दिनुभएको छ। हाम्रो भोलिको यात्रामा परमेश्वरले निरन्तर हामीलाई सुरक्षा दिनु हाम्रो ड्राइभर भाइलाई। अनि हामी आफै सुरक्षित चाल्दाखेरि पनि अरू मान्छेले हामीलाई दुर्घटना गराउने प्रयास गर्छ क्या। अघि म आउँदाखेरि एकजना कारले जबरजस्ती एकदम स्पिडमा गइराखेको गाडी उसले ढाक्क रोकिदियो क्या, त्यसरी रोक्न मिल्दैन नि। त्यसरी हामी आफै सुरक्षित चलाउँदा पनि शैतानले अरू मान्छेको द्वारा हामी दुर्घटनामा पर्ने डर हुन्छ। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले हामीलाई स्वर्गदूतको सुरक्षा राखिदिनु भएको छ। आमेन। किनकि हामी त्यस्तो दुर्घटनाद्वारा हामी मर्दैनौँ। आमेन। किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि हामीले निरन्तर त्यो प्रार्थना गर्नुपर्छ। र आज हामी एउटा विषय हेर्दैछौँ, परमेश्वरले फलदायी हाँगाको खोजी गरिरहनु भएको छ। इङ्ग्लिसमा भन्दाखेरि God is looking for fruitful branches. है, परमेश्वरले फलदायी हाँगाहरूको खोजी गरिरहनु भएको छ नि। त्यसको लागि हामी हेर्नेछौँ यूहन्ना 15 अध्यायको 1 देखि 17 पद। अनि मलाई आशा छ तपाईँ निदाउनुहुन्न। कसैलाई निद्रा लागेको छ? त्यसैले हामीले तपाईँलाई खानेकुरा पछि राखेको क्या। भात खाएर सङ्गति गऱ्यो भने चाहिँ तपाईँलाई निद्रा लाग्छ, त्यो भातै निद्रा हुन्छ क्या। त्यसैले त्यो निद्राबाट बाँच्नको लागि हामी यहाँ हेर्नेछौँ। म तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँले कसैले कहिले बिउहरू, मकैको बिउ वा धान वा केही रोप्नु भएको छ? कतिजनाले रोप्नु भएको छैन? हात उचाल्नु त। सबैले रोप्नु भएको छ? रोप्नु नभएकोले चाहिँ हात उचाल्नुहोस्। तपाईँले अहिलेसम्म तपाईँ कुनै पनि बिउ नछर्या, तपाईँ कस्तो खालको मान्छे? तपाईँले रोप्नु भएको छैन भने एउटा गमला किनेर माटो हालेर फुल रोप भए पनि रोप्नु सक्छ। तपाईँले लगानी गर्नुभयो भने मात्र तपाईँलाई त्यसको माया हुँदो रहेछ क्या। अनि जब तपाईँले रोप्नुहुन्छ नि, त्यसपछि त्यो कहिले उम्रेला, कहिले उम्रेला, कहिले उम्रेला भनेर त्यो आउँछ। अनि परमेश्वरले पनि है हामीमाथि उहाँको मुक्ति, उहाँको चङ्गाई, उहाँको आशिष उहाँले रोप्नु भएको छ। अनि उहाँले त्यो हामीबाट कटनी गर्न चाहनुहुन्छ। तर हामीले कस्तो फल दिएका छौँ त? मैले हिजो अस्ति एकजना बहिनीलाई भेट्न गएको थिएँ। अनि उहाँको धान, सानो धानबारीमा फेरि उहाँकोमा मात्रै असिना परेर क्या, त्यो असिना पनि काहीँ पर्ने काहीँ नपर्ने हुन्छ नि त। उहाँकोमा मात्रै असिना परेर त्यो धानै सबै फस्टाएर गयो भन्दै थियो। अनि बिचराले त्यत्रो मेहनत गरिन्, परिश्रम गरिन्, अनि धान कटनी गर्ने बेलामा चाहिँ धानै पाएन। अनि विचार गर्नुहोस्, परमेश्वरले आफ्नो एकलौटे पुत्र यस पृथ्वीमा पठाउनु भयो। उहाँले 3.5 वर्षको सेवकाई सुरु गर्नुभयो र उहाँले रोगीहरूलाई निको पार्नुभयो, भूतहरूलाई धपाउनु भयो, मरेकाहरूलाई बौरी उठाउनु भयो, उनीहरूका सबै कुरालाई उहाँले छुटकारा दिनुभयो। अनि अन्तमा उहाँले के कटनी गर्नुभयो? गिल्ला, खेदो, निन्दा, उहाँको विरुद्धमा ढाडमा छुरी हान्ने काम, ती सबै गलत कुराहरू उहाँले कटनी गर्नु पर्यो। तर पनि परमेश्वरले त्यसलाई वास्ता गर्नु भएन।
उहाँले आफ्नो प्रेम निरन्तर दर्शाइरहनु भयो। आमेन। तर जोहरूले पश्चाताप गरेनन्, उनीहरू विनाशमा गए। अनि प्रभु येशू आफैले पनि भन्नुभयो, त्यो विनाशको छोरो बाहेक अरूलाई मैले सुरक्षित राखेँ। भनेपछि मण्डलीमा जहिले पनि त्यो विनाशको छोरो सर्टेन मानिसहरूले चाहिँ शैतानलाई नै चुनेको कारणले उनीहरू नरकै जान्छ। त्यसैले उनीहरूसँग हामीले सङ्गत गर्नु हुँदैन है। त्यो कुरामा हामी एकदमै होसियार गर्नुपर्छ। अनि आज म अरूसितको सम्बन्धभन्दा पनि प्रभु र तपाईँको बिचको सम्बन्धको बारेमा हामी हेर्नेछौँ। प्रभु येशूले भन्नुहुन्छ 15को 1 पदमा, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। प्रभु येशूले एउटा महत्त्वपूर्ण कुरा ल्याउनुभयो, साँचो दाखको बोट म हुँ, साँचो दाखको बोट म हुँ। प्रभु येशूले यो कुरा किन घोषणा गरिरहनु भएको छ? किनकि येशूको समयमा पनि फारिसी, सदुकीहरू, इसेन्सहरू, अरू विभिन्न सम्प्रदायहरू थिए है, त्यहाँनिर विभिन्न झुन्डहरू थिए। अनि सबै ठाउँमा चाहिँ नि, फलानु रब्बाईले त कस्तो प्रचार गरेको छ, अर्कोले यो रब्बाई यस्तो छ भनेर उनीहरूकोमा एकदमै एक किसिमको घमण्ड थियो। पछि प्रभु येशूले तिनीहरूको घमण्डलाई पनि बताउनुहुन्छ है, तिनीहरू कतिजनाहरू चाहिँ बाटोहरूमा हिँड्दाखेरि पनि उनीहरू चाहिँ लामो लामो प्रार्थना गर्ने है, सबैभन्दा धर्मी जस्तो देखिया पर्ने, त्यस्तो खालको कुराहरू उनीहरूले ल्याउँथे। अनि प्रभु येशूले ती सबै कुरा देख्दाखेरि उहाँलाई दिक्क लाग्छ। अनि उहाँले 30 वर्षको उमेरबाट मात्रै सेवकाई सुरु गर्नुभयो। त्यसैले 30 वर्ष अगाडिसम्म उहाँले तिनीहरूको इजरायलको सबै समाजलाई अध्ययन गर्नुभयो। सम्भवतः उहाँले कतिवटा सभाघरलाई त्यतिखेरका प्रख्यात रब्बाईहरूको अन्डरमा बसेर उनीहरूको प्रचारलाई सुन्नुभयो। अनि तर उहाँ परमेश्वर हुनुहुन्थ्यो मानिसको रूपमा। अनि उहाँले समयलाई पर्खिनुभयो। उहाँले त्यतिखेर सबै कुरा बताउनु भएन, तर जब उहाँको समय आयो, पवित्र आत्माको अभिषेक आउनु भएपछि अनि त्यसपछि उहाँले आफ्नो सेवकाई सुरु गर्नुहुन्छ। अनि उहाँले घोषणा गर्नुहुन्छ, साँचो दाखको बोट म हुँ। त त्यसको मतलब के त? हाँगाले जमिनबाट सोझै खानेकुरा लिन्छ? ल भन्नुहोस् त, लिन्छ हाँगाले? लिँदैन। कसले लिन्छ? जराले। त्यो मेन बोटको चाहिँ जरा हुन्छ हो, मेन बोटको जरा हुन्छ। अनि त्यसले जराबाट मुख्य बोटमा उसले लिएर आउँछ। अनि त्यो बोटमा टाँसिएको हाँगाहरूले चाहिँ त्यो मेन बोटबाट ल्याउँछ। त्यसैले प्रभुले एउटा कुरा स्पष्ट भन्नुहुन्छ, साँचो दाखको बोट मै हुँ, म चाहिँ हुँ। अनि त्यो भनेर प्रभु येशूले के भनिरहनु भएको छ? वास्तवमा उहाँ मण्डलीको शिर हुनुहुन्छ। अनि सम्पूर्ण मण्डलीको शरीर चाहिँ ख्रीष्टसँग टाँसिनुपर्छ। अब विचार गर्नुहोस्, हाम्रो शरीरको सबै हात, खुट्टाहरू, यो मुटु, कलेजो, यिनीहरू सबै यो घाँटीसँग जोडिएन भने के हुन्छ? त्यो आफै बाँच्छ? त्यो के हुन्छ थाहा छ? शिरसँग जोडिएन भने, शिरसँग जोडिएन, त्यो मुर्कटा हुन्छ। मुर्कटा भनेको भूत हो, शिर नभएको भूत। अनि मण्डलीमा पनि मैले कतिजना हाम्रो भाइ बहिनीहरू वा प्रभुमा आएका मानिसहरूको त्यो तरिकाहरू, उनीहरूको प्रकारहरू सुन्दाखेरि ख्रीष्ट येशूलाई एकातिर राखेर उनीहरू सबै मण्डलीलाई आफै म हुँ, म भएन भने यो मण्डली हुँदैन, त्यस्तो खालको आत्मा उनीहरूकोमा गाँजिन्छ। अनि त्यो वास्तवमा शैतानको आत्मा हो। हामीहरू सबै चाहिँ ख्रीष्ट येशूसँग चाहिँ जोडिनु पर्ने हो नि हामी, किनकि ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ। अनि उहाँबाट नै हामीले सबै कुरा प्राप्त गर्नु। त्यसैले प्रभुले यहाँ भन्नुहुन्छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। याद गर्नुहोस्, मेरा पिता किसान हुनुहुन्छ। त्यसको मतलब के त? प्रभु येशूले जन्माउनु भएको मण्डलीको किसान चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसैले पावलले एउटा यो प्रकाशलाई उसले स्पष्ट पार्छ, मैले रोपेँ, अपोलोसले पानी हाले, तर कसले वृद्धि दियो? परमेश्वरले। उहाँ मण्डलीको किसान उहाँ हुनुहुन्छ। परमेश्वरले वृद्धि दिनुहुन्छ। सुन्नुहोस्, हामीहरू निरन्तर हाम्रो प्रार्थना गराइमा, हाम्रो बाइबल पढाइमा, सुसमाचार प्रचारमा, अरूलाई भेटघाटमा, अरूको निम्ति प्रार्थना गर्ने कुरामा हामी विश्वासयोग्य भयौँ भने मण्डलीमा परमेश्वरले वृद्धि ल्याउनुहुन्छ। आमेन। हामीले खरीबोटमा मण्डली सरेको करिब कति 2 वर्ष भयो? 2 वर्षको अवधिमा परमेश्वरले कति काम गरिसक्नुभयो? परमेश्वरको आत्माले धेरै कुरा गरिरहनु भएको छ। तर यो 2 वर्षको अवधिमा मैले धेरै आत्माहरूसँग लडन्त पनि लडिरहेको छु र अहिले पनि लडिरहेको छु। र हामी प्रत्येकले यो लडन्त लड्नुपर्छ कि ख्रिस्टको विरुद्धमा आउने कुनै पनि विचारलाई हामीले येशूको नाउँमा तुरन्तै काटिहाल्नुपर्छ। आमेन। त्यसलाई हामीले सुन्नु हुँदैन, त्यसलाई इन्टरटेन गर्नु हुँदैन। ए हो हो भनेर बस्न आवश्यक छैन, किनकि येशू ख्रिस्ट मात्रै हाम्रो मुख्य बोट हुनुहुन्छ र परमेश्वर हाम्रो किसान हुनुहुन्छ। परमेश्वरले हाम्रो हेरविचार गर्नुहुन्छ। त्यसलाई हामीहरू परमेश्वरसितको सङ्गतिमा विश्वासयोग्य भयौँ भने परमेश्वरले मण्डलीमा शैतानले ल्याउने सबै फुटबन्दी र गुटबन्दीको आत्मालाई उहाँले हटाइदिनुहुन्छ। आमेन। अनि विचार गर्नुहोस् कि जो जतिहरू ख्रिस्टबाट टाढिन्छन् उनीहरूमा परमेश्वरको सुरक्षा हुँदैन। अघि हामीले भजन सङ्ग्रह 91 हेऱ्यौँ नि, जो परमप्रधानको शरणमा बास गर्छ र जो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ त्यसमाथि चाहिँ परमेश्वरको सुरक्षा हुन्छ। त्यसलाई हामी जहिले पनि दुधे बालक जस्तो जसले बहकाए त्यतितिर बहकने हुनु हुँदैन। परमेश्वरलाई धन्यवाद होस्, हामी गडेउला होइनौँ नि, हामी चिप्ले किरा पनि होइनौँ। आमेन। हामी जता पनि चिप्लिने, उता पनि चिप्लिने, यता पनि चिप्लिने, उता पनि ठिक्क, यता पनि ठिक्क, त्यस्तो कुरा हुनु हुँदैन। त्यसैले परमेश्वरले हामीलाई मेरुदण्ड दिनुभएको छ। तपाईँको छ, छान्नुहोस् त मेरुदण्ड छैन भने यसलाई एक्सर्साइज गरेर तपाईँ दह्रो बन्नुहोस्। आमेन। त परमेश्वर प्रभु येशू साँचो दाखको बोट चाहिँ येशू हुनुहुन्छ। उहाँले त्यो कुरालाई ल्याउनुहुन्छ। अनि यशैया 5:1-7 पदमा दाखबारीको बारेमा परमेश्वरले एउटा दृष्टान्त उहाँले बताउनुहुन्छ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, इजरायल चाहिँ मेरो दाखबारी हो। आज नयाँ करारमा मण्डली ख्रिस्ट येशूको दाखबारी हो, किनकि प्रभु येशूले आफ्नै रगतले मण्डलीलाई जन्माउनु भएको छ। आमेन। अनि यसको मालिक परमेश्वर पिता हुनुहुन्छ, उहाँ किसान हुनुहुन्छ भनेर परमेश्वरले यहाँनिर घोषणा गर्नुभएको छ। त्यसैले प्रियहरू, हामीहरूको सम्बन्ध सोझै पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरसँग हुनु पर्यो। त्यसैले मानिसहरूको कुरामा लागेर हामी बहकिनु हुँदैन, किनकि परमेश्वरले ठुलो जागृति खनाउँदै हुनुहुन्छ। उहाँको दोस्रो आगमनभन्दा अगाडि ठुलो जागृति खनाउँदै हुनुहुन्छ। अनि हामीले त्यो जागृतिको लागि प्रार्थना गरिराखेका छौँ हाम्रो देशमा। आमेन। हामी यहाँसम्म पोखरासम्म आएका छौँ। प्रभुलाई धन्यवाद होस्। हाम्रो चौथेनी मण्डली, के बाबु यो चौथेनी मण्डली, चौथेनी मण्डली, चौथेनी मण्डलीको गुरुबा गुरुआमा उहाँको सबै परिवारलाई हामी धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले हाम्रो सङ्गतिको लागि ढोका खोल्नुभयो। आमेन। अब तपाईँले महसुस गर्नुभयो नि, अघि बसबाट तपाईँ यता हराउनु भयो, उता हराउनु भयो, म मोटरसाइकलमा यता हराएँ उता हराएँ। हामीलाई यो ठाउँको कति महत्त्व थियो रहेछ हो। यो ठाउँमा नआउन्जेलसम्म हामी अलमलमा परिराखेका थियौँ। अनि परमेश्वरलाई धन्यवाद, जब हामी यहाँ आयौँ र हामीले परमेश्वरसँग सङ्गति गर्न पायौँ। आमेन। अनि प्रभुलाई धन्यवाद होस् र प्रभुले यो मण्डलीमा पनि जागृति ल्याउनुहुन्छ। आमेन। जसले जागृतिको लागि ढोका खोल्छ परमेश्वरले जागृति ल्याउनुहुन्छ। तर याद गर्नुहोस्, शैतान पनि त्यतिकै छोड्नेवाला छैन है। हामीले त्यसको विरुद्धमा लड्न त लड्नै पर्छ। तर प्रभुलाई धन्यवाद होस्, जब हामी जुन ठाउँमा हामी खुट्टा टेक्छौँ र हामी प्रभु येशूको रगतले ढाक्छौँ नि, त्यो ठाउँमा हामीले स्वर्गदूतलाई असाइनमेन्ट गरेका हुँदो रहेछ क्या। त्यो स्वर्गदूत हुन्छ, परमेश्वरको दूत। त्यसरी नै जुन ठाउँमा मानिसहरूले शैतानलाई पूजा गर्छ नि, त्यो ठाउँमा भूतात्मा बसिराखेको हुन्छ। अनि त्यसैले यो एकदमै ठुलो लडन्त हो। अनि त्यसैले हामी क्रिस्चियनहरूले निरन्तर परमेश्वरको आत्मालाई निमन्त्रणा गरिरहनु, उहाँलाई बोलाइरहनु, उहाँको आराधना गरिरहनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। आमेन। र हामीहरू विजयी हुनको निम्ति सेवकाई गर्दैनौँ, हामी विजयी भएको कारणले सेवकाई गरिरहेको छौँ क्या। आमेन।
येशू ख्रीष्टले 2000 वर्ष अगाडि शैतानको शिर कुच्याइसक्नु भएको छ। उहाँले हाम्रो विरुद्धमा लेखेका सबै तमसुकलाई पनि क्रुसमा काटी ठोकिसक्नु भएको छ। त हामी एउटा विजयबाट अर्को विजयमा जान्छौँ। त्यसैले ख्रीष्ट येशूको विजयलाई निरन्तर घोषणा गरिरहन आवश्यक छ। अनि त्यसपछि प्रभुले भन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भन्ने उहाँले छिमल्नुहुन्छ। बाइबलमा दुईवटा शब्द, छाँट्ने र छिमल्ने। छाँट्ने भनेको पुरै काटेर फालिदिनु हो, छिमल्ने भनेको त्यसलाई झन् फल फलोस् भनेर त्यसमा अरू हाँगा उत्पादन होस् भनेर गरिने कुरा। छिमल्दाखेरि चाहिँ टुप्पो टुप्पो काटेर, तपाईँ कतिजनाले छिमल्नु भएको छ तपाईँको बोट बिरुवाहरूलाई? हात उचाल्नुहुन्छ, तपाईँले छिमल्नु भएको छ? अब अरू अरू जतिजनाले छिमल्नु भएको छैन, म तपाईँलाई सल्लाह दिन्छु, तपाईँले घरमा काठमाडौँ फर्केपछि एउटा गमला किन्नुहोस्। काठमाडौँमा ठाउँ ठाउँमा धेरै राम्रो माटोहरू छ, कालो माटोहरू निकाल्नुहोस्, अलिकति बालुवा पनि निकाल्नुहोस्, बालुवा पनि चाहिन्छ उसको लागि, अनि मिक्स गर्नुहोस् गमलामा। तपाईँले एउटा मिठो अम्बाको बोट रोप्नुहोस्। हाम्रो दाया दिदीको घरमा उहाँको गमलामा फलाएको अम्बा पनि मैले खाएँ, त्यो एकदमै मिठो अम्बा छ। तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। अनि त्यो गर्दै जाँदा तपाईँले छिमल्नुहोस्, त्यसले तपाईँलाई एक्सपिरियन्स ल्याउँछ क्या है। अनि मात्र तपाईँले प्रभुले भन्नुभएको कुरा बुझ्नुहुन्छ क्या। खास मैले वास्तवमा एज्रा नहेम्याको पुस्तकहरू पहिला बुझेको थिइनँ नि। त्यो जुन बेलामा हामीले चर्च निर्माण गर्ने बेलामा हामीले त्यो पुस्तक अध्ययन गरिरहेको थियौँ नि, थाहा छ तपाईँलाई? त्यतिखेर त्यो पुस्तक बुझ्नलाई मलाई धेरै सजिलो भयो। कसरी एज्रा नहेम्याको समयमा पनि त्यतिखेरका मण्डलीका शत्रुहरूले मण्डली बनाउन, त्यो परमेश्वरको मन्दिर बनाउने कुरामा चाहिँ सबै बाधा विघ्नहरू लिएर आइरहे, त्यसलाई खलल बनाइरहे। अनि बिचरा उनीहरूले बडो सङ्घर्ष गरेर गर्नु पर्यो। अनि हाम्रो चर्च निर्माणको क्रममा पनि त्यस्तै भएको थियो नि। अनि त्यो चाहिँ नि जीवित हुँदो रहेछ क्या। त्यो जुन प्रकारले मैले त्यो पढेँ, मैले बाइबल कलेजमा पनि त्यसरी बुझेको थिइनँ, किनकि त्यो अनुभवमा आएर गर्दाखेरि चाहिँ त्यो बढी प्रभावशाली हुँदो रहेछ। त्यसैले हामीले हाम्रो अहिले नेपालमा पनि एप्लाइड साइन्स खोल्या रहेछ है। अनि हामीले यो वचनलाई पनि एप्लाइड थियोलोजी भन्छ। हामीले यहाँ वचनमा भएको कुरालाई घरमा अभ्यास गर्दै पढ्यौँ भने त्यसलाई हामीलाई बुझ्नलाई धेरै सहायता गर्छ, एप्लाइड थियोलोजी। अनि प्रभुले दिनुभएको कतिवटा त्यो दृष्टान्तहरू छ, छाँट्ने, छिमल्ने। त्यो चाहिँ तपाईँले घरमा गर्नुभयो भने अनि त्यसपछि तपाईँले बुझ्नुहुन्छ। हो, अनि जुन हाँगाले फल फलाउँदैन भने परमेश्वरले छाँट्नुहुन्छ। परमेश्वर पिता किसान हुनुहुन्छ, अनि उहाँले छाँट्नुहुन्छ, त्यसलाई काटेर फाल्नुहुन्छ। अनि काटेर फालेको हाँगासँग तपाईँ सङ्गति गर्न जानुहुँदैन। त्यहाँ जानुभयो भने तपाईँको जीवनमा त्यो श्राप मात्रै आउँछ। तर उहाँले फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनेर उहाँले छिमल्नुहुन्छ। अब म तपाईँलाई प्रश्न सोध्छु, तपाईँले परमेश्वरलाई उत्तर दिनुहोस्, मलाई उत्तर दिनु पर्दैन। तपाईँले परमेश्वरलाई विश्वास गरेको सबैभन्दा कम उमेर पनि कति भयो? 10 वर्ष। प्रभुलाई विश्वास गरेको 10 वर्ष भएको कतिजना हुनुहुन्छ? हो, सबैजना 10 वर्षभन्दा माथि बढी भइसक्यो है हाम्रो यहाँ। हो, यो 10 वर्षभन्दा बढीको समयमा तपाईँले कतिजना फल फलाउनु भयो, कतिजनालाई परमेश्वरको राज्यमा ल्याउनु भयो? त्यो एउटा फल भयो, त्यो तपाईँले सोध्नुपर्ने कुरा। दोस्रो कुरा, परमेश्वरको अरू फलहरू पनि छन् परमेश्वरले हामीमा खोज्ने। के तपाईँसँग परमेश्वरको वचनप्रति प्रेम छ? पवित्र आत्माको फल प्रेम, शान्ति। के तपाईँसँग परमेश्वरको शान्ति छ? परमेश्वरको आनन्द, परमेश्वरको दया, परमेश्वरको भलाइ, परमेश्वरको विश्वस्तता, नम्रता, आत्मसंयम तपाईँसँग छ? तपाईँले त्यो लाइनमा त्यो फल फलाइरहनु भएको छ? तपाईँसँग प्रार्थना गर्ने आत्मा विकास गर्नुभएको छ? अरू फलहरू पनि छ। तपाईँले प्रत्येकले बाइबल अध्ययन गरिरहनु भएको छ? प्रभुसितको तपाईँको सङ्गति छ? हेर्नुहोस्, त्यहाँ अरू धेरै फलहरू पनि छन्। हामीले परमेश्वरले मसँग के कुरा चाहिँ आशा गर्न सक्नुहुन्छ त? त्यसैले यी सबै कुरा चुनौतीको कुरा हो।
आमेन। अनि उहाँले जसले फल फलाउँछ त्यसले अझ बढी फल फलाओस् भनेर उहाँले तिनीहरूलाई छिमल्नुहुन्छ। तर एउटा पनि फल नफलाउनेलाई उहाँले छाँटेर फाल्नुहुन्छ। अनि छाँटेर फालेको हाँगालाई हामी माया गर्नु पनि आवश्यक छैन। त्यसैले मैले तपाईँलाई घरिघरि भनेको छु नि, हामी परमेश्वरभन्दा बढी दयालु हुनु हुँदैन। परमेश्वरले फ्याँक्नुभएको व्यक्तिहरूबाट हामी अलगिनु नै पर्छ। सबभन्दा ठुलो कुरा त्यो। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। भनेपछि हामीलाई शुद्ध पार्ने परमेश्वरको वचनले हामीलाई शुद्ध पार्छ। कसरी? जब हामी परमेश्वरको वचन सुन्छौँ, त्यसले हामीलाई पश्चातापमा डोर्याउँछ। जब हामी पश्चाताप गर्छौँ, अनि परमेश्वरको रगतले हामीलाई धुन सुरु गर्छ। आमेन। त्यसैले प्रभुले भन्नुहुन्छ, ममा रहो, ममा रहो। हाम्रो अर्को एउटा फल चाहिँ प्रभुमा हामी रहने कतिको इच्छा गरेका छौँ। हाम्रो प्रत्येक दिन हामीले सङ्घर्ष गर्नुपर्छ, म प्रभुमा रहने कि नरहने। हामीहरूको दिमागमा धेरै कुराहरू आउँदछ। सुन्नुहोस्, मैले अघि यो के अरे हाम्रो पोखरा सहरबाट विभिन्न ठुल्ठुलो सडकमा म त्यहाँ बाटोमा अल्मलेँ, अनि हामी यता गयौँ, त्यो मान्छेलाई सोध्यौँ, अर्ता गयौँ, त्यो मान्छेलाई सोध्यौँ, पछि यहाँ हाम्रो तिलक भाइलाई फोन गऱ्यौँ। अनि तर त्यहाँ जाँदाखेरि कतिचोटि त्यो सहरमा भएको जुन आत्मा छ नि, त्यो चाहिँ परमेश्वरले हामीलाई त्यो फिलिङ्स दिनुहुन्छ क्या। अनि त्यसको विरुद्धमा हामीले प्रार्थना गर्नुपर्छ। म अघि हामी ग्रेसमा फेवातालको छेउ किनारतिर जाँदै गर्दाखेरि त्यहाँ धेरै मान्छेहरू त्यहाँ विन्ध्यवासिनी के मन्दिर त्यतातिर तिनीहरूलाई पनि गर्नु जाँदो रहेछ है। त्यहाँ विभिन्न किसिमको आत्माहरू। अनि मैले अर्को एउटा कुरा के देखेँ भने धेरै टुरिस्टहरू इन्डियाबाट आउँछ, अनि उनीहरूले धेरैजनाले भूतात्मा बोकेर आउँछ क्या यो देशमा। कोही धुप बालेर आउने, कोही के गरेर आउने है, सबै शैतानको आत्मा बोकेर आउँछ क्या। हरेकचोटि नरेन्द्र मोदी त्यही आत्मा लिएर आउँछ है। उसले चाहिँ यो नेपालको विभिन्न अर्को धार्मिक क्षेत्रमा गएको कारणले अहिले टुरिस्टहरू झन् इन्डियाबाट धेरै बढाएको छ धार्मिक टुरिस्ट। अनि उनीहरूले पुरै शैतानको आत्मा बोकेर आइराखेको हुन्छ। चाइनिजहरू त ड्रागनको आत्मा बोकेर आउँछ है। अरू अरू देशका मानिसहरू विभिन्न किसिमका आत्माहरू बोकेर आउँछन्। सो हामीले आत्मिक रूपमा सङ्घर्ष गर्नुपर्छ। प्रभु उनीहरू यहाँ आउँदाखेरि उनीहरूको आत्मा, छलकपटको आत्माले चाहिँ यो देशमा बास नगरोस् र ख्रीष्ट येशूको आत्माले उनीहरूलाई स्वतन्त्र दियो। आमेन। र उनीहरूले परमेश्वरलाई चिन्न सकुन्। अनि त्यसको लागि सबैभन्दा ठुलो कुरा हामी ख्रीष्ट येशूमा रहनुपर्छ। ममा रह र म तिमीहरूमा रहन्छु। भनेपछि जब हामी येशूमा जान्छौँ, येशू स्वतः उहाँ आउनुहुन्छ। उहाँले कहिले पनि तिरस्कार गर्नुहुन्न। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन। एउटा हाँगाले आफै म आफै हुन्छु, केही पनि आफै हुँदैन। आमेन। धेरैजना बालबच्चाहरूले त्यो कुरा बुझ्दैन क्या। जबसम्म उनीहरू आमा बन्दैन, जबसम्म उनीहरूले अर्को बालबच्चा जन्माउँदैन, तिनीहरूलाई स्याहार सुसार गर्दैन, तबसम्म उनीहरूले बुझ्दैन क्या। उनीहरूले बाबुआमाको पीडा बुझ्दैन। उनीहरूले त्यो बच्चाहरू सानो बिरामी हुँदाखेरि त्यो आमा बुवा रातभरि अनिदो भएर त्यसलाई स्याहार सुसार गरेर बसेको बच्चालाई थाहा हुन्छ। उनीहरूले के भन्छ, म आफै यत्रो बलियो भनेर अझ मुखामुख लगाएर बाबुआमासँग झगडा गरेर हिँड्छ। हो, आमेन भन्नु न। अनि विचार गर्नुहोस्, हामीहरूको निम्ति हामीलाई परमेश्वरको राज्यमा आउन सकोस् भनेर हाम्रा पूर्वजहरूले हाम्रो निम्ति प्रार्थना गरेर गए। परमेश्वरले त्यो प्रार्थनाको उत्तरमा हामी परमेश्वरको राज्यमा जन्मेका छौँ। आमेन। अनि हामीले कसको लागि प्रार्थना गर्छौँ? हामी कस्तो जीवन जिराखेका छौँ? त्यसैले जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसैले तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। त्यसैले प्रभुले त्यो हाँगा र बोटको तुलना गरेर उहाँको आफ्नो चेला र प्रभु बिचको सम्बन्धलाई ल्याउनुहुन्छ। अनि उहाँले फल खोज्नुहुन्छ। उहाँले त्यत्रो मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, अनि कुनै पनि फल पाउनु भएन भने के हुन्छ? उहाँले काटेर फाल्नुहुन्छ। सुन्नुहोस्, बाबुआमाले पनि हामीहरूमा हेर्नुहोस् त, कति तपाईँलाई सानैदेखि कति लगानी, उहाँले आफ्नो समय लगानी गर्नुभएको छ, आफ्नो शिक्षा, रुपियाँ पैसा तल असल स्कुल तिनीहरूको लागि कति मेहनत गरेर रुपियाँ पैसाहरू कमाएर एकदमै महँगो स्कुलमा पढाइरहनु भएको छ। अनि त्यसको फल चाहिँ तपाईँले तिरस्कार दिनुभयो, बाबुआमालाई श्रापेर लात मारेर जानुभयो भने के हुन्छ?
काग र गिद्धले तपाईँको आँखा ठुङ्छ, बाइबलले त्यही भनेको छ। आमेन। आफ्नो बुवाआमालाई श्राप्नेको काग र गिद्धले आँखा ठुङ्गेर खानेछ, तिनीहरू श्रापित हुनेछ। त्यसैले फल चाहिँ त्यहाँ पनि आउनु पर्यो नि त। आमेन। अनि त्यसैले हामीलाई प्रभुमा, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई शक्ति दिनुहोस्, अनि उहाँले पवित्र आत्मा दिनुभएको छ। दाखको बोट म हौँ, प्रभुले भन्छ, दाखको बोट म हुँ, तिमीहरूले थाहा पाइराख, तिमीहरू अरू यहुदीको पछि, रबाईको पछि नजाऊ, त्यो फरिसीको सदुकीको पछि नजाऊ, मेरो पछि लाग, किनकि दाखको बोट म नै हुँ। आमेन। तिमीहरू चाहिँ हाँगाहरू हो। त्यसैले हामीहरू हाँगा मात्रै हो। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। हामीहरूको अस्तित्व भनेको, हामीहरूको परिचय, हामीहरू हाँगा मात्रै हो। र हामीले येशूमा टाँसिनै पर्छ। येशूको विरुद्धमा गएर, येशूको विपरीत गएर, येशूको वचनको विरुद्धमा गएर हामीले केही पनि गर्न सक्दैनौँ। हामी शैतानको पन्जामा मात्रै पर्नेछौँ। तिमीहरू चाहिँ हाँगाहरू हो, यदि कोही ममा रह्यो भने, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। त्यसले फल फलाउनको लागि सुन्नुहोस्, म फल फलाउँछु भनेर गएर मेहनत गर्नुपर्ने होइन रहेछ। मैले फल फलाउनको लागि म प्रभुमा रहिरहनु पर्यो। आमेन। जब तपाईँ प्रभुमा गहिरो जीवन जिउनुहुन्छ, प्रभुसितको सम्बन्धमा तपाईँ ठिक रहनुहुन्छ नि, तपाईँको जीवनबाट आशिषको मुहान चाहिँ बगेर जानेछ, जीवनको खोला बगेर जानेछ। आमेन। अनि मानिसले तपाईँको जीवनबाट आशिष पाउन सुरु गर्नेछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। त्यो कुरा प्रभुले स्पष्ट भन्नुभयो। त्यसैले कहिलेकाहीँ मान्छेहरूले भन्छ नि, मैले घरिघरि भनिरहेको छु नि, ओ प्रभु, मैले साँच्चै नै घाम पनि भनिनँ, पानी पनि भनिनँ प्रभु, डाँडाकाँडा भनिनँ। ओ प्रभु, म कहाँ कहाँ खोलामा गएँ, मैले कति दुःख पाएँ, मैले सेवा गरेँ प्रभु। अब हेर्नुहोस्, उसले प्रार्थना गरेको सुन्दाखेरि त्यो प्रार्थनाले के जनाउँछ? प्रभु, सबै मैले गरेँ, तपाईँ स्वर्गमा सुतिरहनु भएको थियो। तर उसले के बुझ्न सकेन भने परमेश्वरको ती सबै कुरा गर्नलाई परमेश्वरको आत्माले उसलाई सहायता गरिरहनु भएको थियो नि। परमेश्वरले बुद्धि दिनुभएको, परमेश्वरले अभिषेक दिनुभएको, त्यो कुरा त छँदैछ। अनि उसले परमेश्वरलाई बाहिर फाल्छ र आफूलाई उचाल्छ। अनि त्यो चाहिँ खतरनाक कुरा हो। त प्रभुले स्पष्ट हुन्छ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ, त्यो अनन्तसम्म टिक्दैन। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र सुकिहाल्छ। त्यसैले येशूमा रहेन भने त्यो जस्तोसुकै भए पनि त्यो हाँगा चाहिँ मिल्काइन्छ, त्यो सुक्छ। प्रभुबाट निस्किसकेपछि त्यो सुक्छ, त्यसमा परमेश्वरको सुरक्षा, परमेश्वरको आशिष केही पनि रहँदैन। अनि तपाईँ विचार गर्नु न, योनाको जीवनमा है, उसले परमेश्वरको आज्ञाबाट उल्लङ्घन गरेर भाग्नासाथ के गर्यो? निनवेमा जानुपर्ने मान्छे टार्सिसमा भाग्नासाथ के गर्यो? माछाको पेटमा जानु पर्यो। हो, अनि त्यो माछाको पेटको गन्ध सम्भवतः अहिलेसम्म पनि योनालाई थाहा होला। स्वर्गमा गएपछि योनालाई त्यही सोध्नुपर्छ, योना, तपाईँलाई त्यो माछाको पेटमा 3 दिन 3 रात बस्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो होला? है? अनि यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। त प्रभुले एउटा कुरा स्पष्ट यहाँबाट पार्नुहुन्छ कि प्रभुले काट्नुभएको कुरालाई हामीले माया गरेर ल्याउन आवश्यक छैन। त्यसको लागि हामी चिन्ता गर्नु पर्दैन। हामी आफै प्रभुसित निरन्तर अगाडि बढ्नु पर्यो र परमेश्वरले दिनुहुने अरू फल हामीले फलाउनु पर्यो। आमेन। तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो भने, तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो। प्रभुले भन्छ घरि तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरू। हामी प्रभुमा कसरी रहन्छौँ? प्रभुको कुरा हामीमा रहेर। जब हामी प्रभुको वचनको आज्ञा पालन गर्छौँ, तब हामी प्रभुमा रहन्छौँ। र तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। भनेपछि धेरैचोटि मान्छेहरूले प्रभुमा चाहिँ नरहने, प्रभुको वचनको आज्ञा पालन पनि नगर्ने, खालि आफ्नो इच्छा मात्रै माग्ने। त्यतिखेर त्यो इच्छा पुरा हुँदैन। त तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो भने, जब हामी प्रभुमा रहन्छौँ, प्रभुको वचनको आज्ञा पालन गरेर हाम्रो इच्छालाई पनि परमेश्वरले शुद्धिकरण गर्नुहुन्छ। आमेन। हामीलाई गलत शारीरिक चाहनाहरू उहाँले दिनुहुन्न। अब मैले संसारमा कतिजना मानिसहरूलाई, क्रिस्चियन भन्दा त मानिसहरूलाई भेटे क्या, उनीहरूले रुपियाँ पैसा कमाएको छ, उनीहरू शारीरिक इच्छा पुरा गर्न चाहन्छन् क्या खुलस्त रूपमा। अनि त्यस्तो व्यक्तिबाट हामी टाढै रहनुपर्छ, किनकि उसको शारीरिक अभिलाषा पुरा गर्ने क्रममा उसले जे पनि गर्न सक्छ क्या। त्यसैले हामी त्यस्ता व्यक्तिहरूबाट अलगिनुपर्छ है। उनीहरूको सिद्धान्त चाहिँ के भने अहिले नै खाउँ, ताजै खाउँ, ताजै लगाउँ, सबै कुरा मोज मस्ती गरिहालौँ, किन भोलि हामी मऱ्यो भने हामी केही फाइदा गर्न पाउँदैनौँ भने उनीहरूसँग पृथ्वीको जीवनको कुरा मात्रै छ। उनीहरूलाई अनन्त स्वर्गको समयको लाई उनीहरूलाई फिक्री छैन। अनि त्यसैले त्यस्ता व्यक्तिहरूबाट पनि हामी अलगिनुपर्छ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुन्छ। भनेपछि म प्रभुको चेला हुँ भन्ने कुराको प्रमाण के त? मैले फल फलाउनु पर्यो। मैले कसरी फल फलाउन सक्छु? म प्रभुको वचनमा रहेर। जब म प्रभुको वचनको आज्ञा पालन गर्छु, तब अटोमेटिक मबाट फल फल्न सुरु गर्छ अनि मानिसहरूले मबाट फल खान सुरु गर्छ। आमेन। हुन्छ, हामी यहाँसम्म हेरौँ। त्यसैले प्रियहरू, आज परमेश्वरले तपाईँको जीवनमा त्यो फल खोजिरहनु भएको छ। अनि प्रभु येशूले तपाईँमा फल खोज्नुहुँदाखेरि त्यो फल प्रभु येशूले खान सक्नुहुन्छ कि सक्नुहुन्न त? आमेन। र आउनुहोस्, हामी केही समय आँखा चिम्लौँ र हामीले आफूले आफूलाई जाँचौँ।